इजरायल र हमासबीच युद्धविराम सम्झौता भएको छ। गत 15 महिनादेखि भइरहेको युद्ध अन्त्यका लागि भएको सम्झौता आउँदो आइतबारदेखि लागू हुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजाबाट इजरायली सेना फिर्ता गर्ने र हमासले बन्दी बनाएका सबै बन्धकहरूलाई रिहा गर्ने शर्तसहित पूर्ण युद्धविराम सम्झौता भएको पुष्टि गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले यस द्वन्द्वका पीडित र प्रभावितको ठूलो पीडा कम गर्नु पहिलो प्राथमिकता रहेको भन्दै प्यालेस्टाइनीहरूलाई थप सहायता सामग्री तथा सहयोग बढाउने बताएको खबरमा उल्लेख छ। हमासले सन् 2023 अक्टोबर 7 मा दक्षिणी इजरायलमा आक्रमण गर्दा झण्डै 1200 मानिसहरूको ज्यान गएको थियो। 251 जनालाई गाजामा बन्धक बनाइएको थियो। 94 जना अझै पनि हमासले बन्धक बनाएको छ भने जसमध्ये 34 जनाको ज्यान गइसकेको अनुमान छ। गएको अक्टोबरमा हमासले गरेको आक्रमणको बदलामा इजरायलले गाजामा युद्ध सुरु गरेको थियो। यो युद्धमा अहिलेसम्म 46,000 भन्दा धेरै प्यालेस्टाइनीहरू मारिएको हमासले सञ्चालन गरेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यतिका मानिसहरूको ज्यान गइसकेपछि इजरायल र हमास युद्धविराम गर्न सहमत भएका हुन्। 6 साता लामो युद्धविराम सम्झौता आइतबारदेखि कार्यान्वयन हुनेछ। पहिलो चरणमा सुरुमा केही इजरायली बन्धकहरूलाई छाडिनेछ, त्यसपछि इजरायलले प्यालेस्टाइनी बन्धकहरूलाई छाड्नेछ। इजरायली सेना पनि युद्ध क्षेत्रबाट फिर्ता हुनेछ। यसबीच युद्धविराम कार्यान्वयनका लागि वार्ता पनि जारी रहनेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको लिकुड पार्टीका केही सदस्य र वामपन्थी नेताहरू युद्धविरामको विपक्षमा उभिएका बेला भएको यो सम्झौताको संयुक्त राष्ट्रसंघ, अमेरिका सहित कतार, इजिप्ट लगायतका देशहरूले युद्धविरामको स्वागत गरेका छन्। यो सम्झौताले लाखौं विस्थापित गाजाहरूलाई घर फर्कन अनुमति दिनेछ भने बन्धकहरू रिहाईको सुनिश्चितता गर्नेछ। गाजामा युद्धविराम र इजरायली बन्धकहरूको रिहाईका लागि भएको सम्झौताप्रति दुवै पक्षले प्रतिक्रिया दिएका छन्। हमासका मुख्य वार्ताकार खलिल अल ह्याले युद्धको क्रममा गाजामा भएको पीडाका लागि हमासले इजरायललाई माफ गर्न नसक्ने बताएका छन्। सबै पीडितहरूको तर्फबाट रगतको प्रत्येक थोपा र पीडाको प्रत्येक आँसुको लागि हामी बिर्सने छैनौं, उनले भने। खलिलले इजरायल यस क्षेत्रमा आफ्नो सैन्य कारवाहीको लक्ष्य हासिल गर्न असफल भएको पनि बताएका छन्। इजरायलका राष्ट्रपति इसाक हर्जोगले प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनको वार्ता टोलीले यस सम्झौतालाई अन्तिम रूप दिनको प्रयासलाई समर्थन गर्ने बताएका छन्। हर्जोगले यसलाई स्वीकार गर्न मन्त्री परिषद र सरकारलाई आग्रह गरे। इजरायली मन्त्री परिषदले मतदान मार्फत सम्झौता अनुमोदन गर्नुपर्छ। हर्जोगले भने यदि यो सम्झौतामा हस्ताक्षर, अनुमोदन र कार्यान्वयन भयो भने यसले अन्ततः पीडादायी क्षणहरू ल्याउनेछ। यो अहिलेसम्मकै सबैभन्दा ठूलो चुनौती हो। इजरायल र हमासबीच 7 अक्टोबर 2023 मा युद्ध सुरु भएको थियो। हमास लडाकुहरू प्यालेस्टाइनी भूमिको गाजा क्षेत्रबाट इजरायलमा प्रवेश गरी आक्रमण गरेर 10 नेपाली विद्यार्थीसहित 1200 जनाको ज्यान लिएका थिए। नेपालका विपिन जोशीसहित 250 जनालाई बन्धक पनि बनाएर लगेका थिए। यसैबीच इजरायलका लागि नेपाली राजदूत प्राध्यापक धनप्रसाद पण्डितले इजरायली राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका छन्। इजरायल हमासबीच युद्धविराम सम्झौता भएकै दिन राजदूत पण्डितले इजरायली राष्ट्रपति आइज्याक हर्जोग समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। ओहदाको प्रमाणपत्र पेश भएपछिको कुराकानीमा राष्ट्रपति हर्जोगले आफू नेपाल भ्रमण गर्न इच्छुक भएको बताएका छन्। कुराकानीका क्रममा मैले महामहिमबाट नेपालको भ्रमण होस् भन्ने हाम्रो चाहना छ भनेको थिएँ। राजदूत पण्डितले भने नेपाल आउने मेरो पनि एकदम ठूलो चाहना छ भन्नुभयो। यो कुरा उहाँले आफ्ना सहयोगीलाई नोट पनि गराउनु भएको छ। बुधबार अपराह्न भएको कार्यक्रममा नेपालका अलावा चीन, स्लोभेनिया, पनामा र पोर्चुगलका राजदूतले ओहदाको प्रमाणपत्र पेश गर्ने कार्यक्रम थियो। ओहदाको प्रमाणपत्रपछि नेपाली राजदूतलाई राष्ट्रपतिसँग कुराकानीका लागि 7 मिनेट तय गरिएको थियो, तर उहाँसँग 12 मिनेट कुराकानी हुन सक्यो। उहाँले नेपालबारे निकै चासो प्रदर्शन पनि गर्नुभयो। पण्डितले भने कुराकानीका क्रममा मैले आजै इजरायल हमासबीच युद्धविराम पनि हुँदैछ, आजै महामहिम समक्ष ओहदाको प्रमाणपत्र पेश गर्ने अवसर पनि प्राप्त गरे भनेको थिएँ। यसलाई उहाँले पनि गजबको संयोगको रूपमा लिनुभयो, उनले भनेका छन्। कुराकानीका क्रममा पण्डितले युद्धविरामसँगै नेपाली विद्यार्थी विपिन जोशीको रिहाई पनि छिट्टै हुने र उनको रिहाईलाई इजरायली सरकारले पनि प्राथमिकता दिएर पहल गर्ने अपेक्षा व्यक्त गरेका थिए। त्यस क्रममा उनले आफू विपिन अपहरणमा परेको स्थानसम्म पुगेको पनि जानकारी गराए। ओहो, तपाईँ त्यो ठाउँसम्म पुग्नुभयो, राष्ट्रपति हर्जोगले आश्चर्य प्रकट गर्दै भने, त्यो ठाउँसम्म पुगेर वास्तविकता बुझ्नु भएकोमा धन्यवाद। राजदूत पण्डितले इजरायल र हमासबीच युद्धविराम हुने तय भएसँगै नेपालको परराष्ट्र मन्त्रीले विपिनको रिहाईका लागि कतार, इजिप्ट, पाकिस्तान लगायत विभिन्न पक्षसँग कुराकानी गरेको पनि जानकारी गराए। राष्ट्रपति हर्जोगले विपिनको शीघ्र रिहाईका लागि आफ्नो सकारात्मक सहयोग हुने अवगत राजदूत पण्डितलाई गराएका छन्।